गर्नुभएका साथीहरू हुनुहुन्छ होला। भर्खर घरमा तपाईँ एउटै मात्रै विश्वासी हुनुहुन्छ होला, अनि यहीँ आएर तपाईँले ग्रहण गर्नुभएको छ होला। तपाईँ निराश नहुनुहोस्। परमेश्वरले तपाईँलाई एउटा बिउको रूपमा तपाईँको परिवारलाई, तपाईँको घरलाई, तपाईँको समाजलाई बिउको रूपमा तपाईँलाई परमेश्वरले चुन्नु भएको छ। हालेलुया। कोही व्यक्ति यस्ता हुनुहुन्छ होला, मैले येशूलाई विश्वास गर्न त मन लाग्छ, तर मेरो परिवारले के भन्छ होला, मेरो श्रीमतीले मलाई छोड्ने हो कि, मेरो आमा बुवाले मलाई गाह्रो गर्ने हो कि भनेर सोच्दै हुनुहुन्छ होला। म तपाईँलाई उत्साह दिन चाहन्छु, निर्णय चाहिँ तपाईँले गर्नुहोस्। जसै तपाईँले निर्णय गर्नुहुन्छ, जसो तपाईँले यो असल कुरालाई लिनुहुन्छ, समयको कालान्तरमा समय आइसकेपछि निश्चय तपाईँको घर घराना सबै परिवारले प्रभुलाई चिन्नेछ। हालेलुया, हालेलुया। म आज तपाईँलाई यही कुरा बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा संसारका सबैभन्दा तल्लो वर्गका व्यक्तिहरूलाई परमेश्वरले सुसमाचार सुनाउनु भयो, जो चाहिँ गोठालोहरू थिए। ती गोठालो चाहिँ संसारको दृष्टिमा सबैभन्दा तल गिरेका व्यक्तिहरू हुन्, सबैभन्दा हेपिएका व्यक्तिहरू हुन्। काहीँ काम नपाएपछि काम गर्ने गोठालो, गोठालो नामै त गोठालो। कसैलाई पनि गोठालोलाई मन पराउँदैन, कसैले पनि गोठालोलाई उति साह्रो छोरी दिँदैन। के काम गर्छ हो गोठालो? गोठालो गर्न हामीलाई पनि मन लाग्दैन। यस्ता व्यक्तिहरूकोमा प्रभुको सुसमाचार आयो, उनीहरूले त्यो मौका पाए। आज तपाईँ र मेरो लागि पनि संसारले हामीलाई हेला गरे पनि, संसारले हामीलाई हिंसा गरे पनि, अब त कामै लाग्दैनस् भने तापनि परमेश्वरले तपाईँ र मलाई औधी प्रेम गर्नुहुन्छ। यो सन्देश आज तपाईँ र मलाई छ। अर्को चाहिँ नडराओ भन्ने कुराहरू आएको छ। नडराओ, त्यहाँनिर गोठालोहरूले भने नडराओ, आज तिमीहरूलाई बडो गजबको सुसमाचार सुनाउँछु। मेरो मित्र, म तपाईँलाई यही कुरा बताउन चाहन्छु, तपाईँ भविष्यसँग डराइराख्नु भएको छ होला, तपाईँ भूत पिशाच र मसानसँग डराइराख्नु भएको छ होला, तपाईँ आफूले विभिन्न प्रयासहरू गर्नुभयो, तपाईँको समस्या समाधान भएको छैन होला। जति तपाईँ घरलाई मिलाउन खोज्दै हुनुहुन्छ उति भत्केर गइराखेको छ होला, व्यवहारहरू बिग्रिँदै गइराखेको छ होला। तपाईँ अब अन्तिम स्टेजमा हुनुहुन्छ, अगाडि अब जान तपाईँ सक्नु भएको छैन होला। के गरौँ भन्ने लाग्दैछ होला। येशूलाई एकचोटि तपाईँले चाखेर हेर्नुहोस्, येशूलाई एकचोटि तपाईँले विश्वास गरेर हेर्नुहोस्। परमेश्वरले तपाईँलाई भन्नुभएको छ कि उहाँले हामीलाई आशा र हामीलाई उहाँले भविष्य दिनुहुनेछ। हालेलुया। म तपाईँलाई यही कुरा बताउन चाहन्छु, यो क्रिसमस उत्सवमा म तपाईँलाई यही कुरा बताउन चाहन्छु कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको परिवारलाई प्रेम गर्नुहुन्छ। प्रेम मात्रै गर्नुहुन्न, यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनलाई उहाँले परिवर्तन गरेर एउटा वास्तविक एउटा अर्थपूर्ण जीवन बनाउन चाहनुहुन्छ। त्यसैले यो 2018 को क्रिसमसमा परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। आउँदै गरेको 2019मा पनि परमेश्वरले तपाईँ, तपाईँको परिवार, तपाईँको चौतरी क्षेत्रमा प्रशस्त आशिष र अनुग्रह गर्नुभएको होस् भन्दै परमेश्वरको यो वचनलाई म यहीँनिर राख्न चाहन्छु।